21औं शताब्दी आधुनिक युग छ, मनले जे चितायो त्यही पुग्छ। नभन भने घाँटी खसखसाउने, भनौ भने चित्त दुख्छ। राम्रै लाछ मिठै खाछ, बाहिर छालामा लुतो आछ, मुखले ङिचो नहाँसे हुन्छ, मनभित्र के छ हामीलाई पनि थाहा छ। विधवा र टुरालाई थामथुम पार्नलाई नयाँ नेपालको भोइस, भारतको प्रान्तकी सोमालिया बनाउने नेपाली काङ्ग्रेसको चोइस। मुखले राम राम भनी भनी देश बेचेर विदेशीलाई खुवाउने हो, भ्रष्टाचारीलाई काखी च्यापेर गरिबहरूलाई रुवाउने हो, गणतन्त्रको हिलोमा पछाडि उठेर कहिले नुहाउने हो, काङ्ग्रेसले बोकेको बेबी किङ ब्याउने हो कि तुहाउने हो। जङ्गलमा बसेर ताक्यौ नारायणीको गादी, सत्ता पुगेर चाल पाइयो बुद्धि रहेछ आदि, सिमसारको साडे अरू को छ र तमासा देखाइ माओवादी। माओवादी काङ्ग्रेस एमाले फोरम, देश टाट पल्टाउन पुग्यो तिमीहरूको कोरम, बाहिर झगडा गरे जस्तो गर रात दिन दुवै हातले सोरम, तिमीहरूले देश उमलाइहाल्यो हामीले चाहिँ हातमुख कसरी जोरम। धुम्सी काँडे जुङ्गा 1.5 फुटको ज्यान छ, हार्या जाति सबैलाई मन्त्री बनाउने मन छ, बल्ल बल्ल मह काट्या चाट्नमै ध्यान छ। आर्मी पुलिस कुलदेवता गाली गरे पाप, सेनापतिको आयु माइनस राष्ट्रपतिको शराब, कुर्सी छोडेर भागै पुड्के लड्न आँट्यो धरा। अच्छा लेकिन Nepal society don't worry this Nepal, उसका बेटा आपकी बेटी जहाँ गए नि किस नेपाल। सारी चोलो कोरीबाटी पूर्व घोषित इस नेपाल, जस्तो जन्म्या त्यस्तै उभिए पहिलो नम्बर मिस नेपाल। चार पाउ टेकेर हिँड्ने बेला परिवार नियोजन गर्छन् होला, नमस्ते साउजी बम बम बोला, बिक्री बन्दा सारी चोला, कपाल गिडेर ठुटै ठुटा, रिबन धागो खोलै खोला, पाखुरा नाङ्गै तिग्रा वाङ्गै, पुसमाको ठन्डीमा कति जाडो होला। 50% लिखा जुम्रा, ठुटो कपाल मरक्क मर्काउने, फुस्रो छाला सात पत्र मैल, नाङ्गो ढाड मरक्क मर्काउने। आइए पास पिणुल्ला श्रेणी तिग्रा डिभिजन बिए, नेपाल टप हुन्थे होला नाइटो देखाउन दिए। के हो सरम के हो लाज, कता गयो हाम्रो समाज, कसले छेक्छ कसले रोक्छ छाडा संस्कृतिको यो हुरी, हेर्ने जति सबै आफ्ना कला देखाउँछौ चुरी फुरी, देखाउनेको लाज पचिसक्यो देखिनलाई मात्र कुरे कुरे। बाँदरे थुतुनुमा चादरे बेसन, स्वदेशी इन्द्रिय विदेशी फेसन, नपाएदेखि गाउँघर थर्काउने, 2 पैसा आम्दानी 4 पैसा खर्च, जे मागे पनि पुर्याउनु पर्छ, यिनीहरू नै हुन् बाबुआमालाई चिलिम फर्काउने। त्यही भएर स्वतन्त्र प्राणी पशुको इज्जत फ्यालेछन्, एक हुल कुकुर अदालत गएर मानहानिको मुद्दा हालेछन्। दुई मात्र सन्तान ईश्वरका वरदान, मुखले मात्र भनिराख, फुर्सद छौन्जेल तागत हौन्जेल मान्छेको कारखाना बनिराख, पिँढी र आँगनमा सन्तानको जुलुस कौसियो बसेर गनिराख। दर्जन छोरी एउटा छोरा पितृ पनि तर्छन् होला, माथि पुगेका गुमाने साउ ऋणमा डुबेर झर्छन् होला, बुढेसकालको लौरो सहारा ओछ्यानमै थला पर्छन् होला। हमारा मधेस एक राज्य खडा हुआ आगे आगे बढे हुन्छ, सम्म ठाउँ जति उपेन्द्रको कब्जा अरू भिरबाट लडे हुन्छ। गोरा मनुवा तराईमा गए दिनभरि घाममा डढे हुन्छ, आपका योग्यता ऊपर लेभल में होगा इन्डिया गएर पढे हुन्छ, भविष्यमा राष्ट्रपति हुन मन छ भने भैँसीमाथि चढे हुन्छ। बानेश्वर थुप्रेका भेडाका बथानहरू चढेका छन् बढेका छन्, मोटर देख्दै बान्ता आउनेहरूले पजेर कसरी चढेका छन्, सही गर्ने बेलामा ल्याप्चे अगाडि कतिवटा अक्षर पढेका छन्, मार्बल ओछ्याको चिप्लो भुइँमा कतिजना त चिप्लेर लडेका छन्। 24 घन्टा लोड सेडिङ गरेर जलस्रोतको धनी देश भनेर हिँडेकै छन्, शान्ति सुरक्षा यस्तै हो 10 लाखमा सहित किनेकै छन्। ऐँचो पैँचो गर्दै सरकार चलाऊ नेपाली जनता चिनेकै छौ, अपराधी नेता सेवा ढोग नेपाली जनताको खाओ भोग। फेरि चुनाव गराउनु महारोग, चाँडै संविधान लेखौ भने तिमीहरूकै कन्त बिजोग। लाज मानेर चल्दैन काज, खाओ मुलुक यमराज, नेपाली जनताका यमराज।
मैले सपनामा एउटा कुर्सी देखे, त्यही कुर्सीको लागि जङ्गलमा पसे।
मैले सपनामा एउटा कुर्सी देखे, त्यही कुर्सी पाउन जङ्गलमा पसे। जङ्गलै बसे, कम्बरै कसे, बन्दुकै बोके, आहा। वाइसिएल खटाए, धेरैलाई कुटाए, भोटाला लगाए, आहा। मैले त्यही भएर चुनाव जित्या, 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 मैले त्यही भएर चुनाव जित्या।
बल्ल बल्ल सत्तामा गएको, बल्ल बल्ल सत्तामा गएको, धोका दियोमा कुनै के भएको, रहेछौ बेमानी नभई नहुने लो, रहेछौ बेमानी तर नभई नहुने।
ए कटुवालाई खुस्काउँछु भन्दामा, कटुवालाई खुस्काउँछु भन्दामा, आफ्नै कुर्सी पर्यो है फन्दामा। सत्ता बेइमानी कुर्सी नभई नहुने, सत्ता बेइमानी कुर्सी नभई नहुने।
ए अरूलाई समर्थन गर्दिन, अरूलाई समर्थन गर्दिन, बिसको रुख नढाली छोड्दिन, रहेछौ बेमानी मने नभई नहुने लो, रहेछौ बेमानी मने नभई नहुने।
सत्ता बेइमानी कुर्सी नभई नहुने,
रहेछौ बेमानी मने नभई नहुने लो।
दुई दुई ठाउँमा चुनाव हारे नि, प्रधानमन्त्री बनेरै छाडे नि नयाँ नेपालमा। हारेकोलाई सभासद बनायो, सत्ता खोज्दा बल्ल पो चाल पायो नयाँ नेपालमा। गर्छौँ भन्छौ जहिले नि क्रान्ति, त्यही क्रान्तिले हरायो लौ शान्ति नयाँ नेपालमा। त्यही क्रान्तिले हरायो लौ शान्ति नयाँ नेपालमा।
यो सानो देशमा यति धेरै नेता हामीलाई चाहिँदैन। यो सानो देशमा यति धेरै नेता हामीलाई चाहिँदैन। सानो खटपट हुँदा भारततिर धाउने नेता चाहिँ चाहिँदैन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन। जनता फुट्दै निर्वाचन गर्यो संविधान बनाउन। जनता फुट्दै निर्वाचन गर्यो संविधान बनाउन। खेल्दैछौ अहिले फोहोर खेल सम्पत्ति कमाउन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन। आफू आफू लड्छौ लुछाचुडी गर्छौ सरकार चलाउन। आफू आफू लड्छौ लुछाचुडी गर्छौ सरकार चलाउन। खिच्दै र खिच्दै बिर्से कि कसो संविधान बनाउन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन। देशकै सिमाना मिच्दा नि हेरी बस्न पाइँदैन।
खाए जनता लुटे जनता भुटे जनता, खाए जनता लुटे जनता भुटे जनता, जनकपुर कालापानी महाकाली सुस्ता पनि खाए जनता, जनकपुर कालापानी महाकाली सुस्ता पनि खाए जनता। सोच जनता उठ जनता जुट जनता, सोच जनता उठ जनता जुट जनता, भ्रष्टाचारी दुई नम्बरी देशद्रोही।
जनता। भ्रष्टाचारी दुई नम्बरी देशद्रोही नेतालाई भोट जनता। भ्रष्टाचारी दुई नम्बरी देशद्रोही नेतालाई भोट जनता। भ्रष्टाचारी दुई नम्बरी देशद्रोही नेतालाई भोट जनता।
देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। राणा पञ्च कम्युनिस्ट काङ्ग्रेस एउटै ज्ञानका मुला, राणा पञ्च कम्युनिस्ट काङ्ग्रेस एउटै ज्ञानका मुला। आफ्नै देशलाई टाट पल्टाए तिनकै बुढी ठुला, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। सम्मेलन भवनमा सभासदको हुला, सम्मेलन भवनमा सभासदको हुला। भोट हालेर हामीले जनता गर्यौँ ठुलै भुल, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। 10 वर्ष युद्ध हुँदा धेरै जनता मरे, 10 वर्ष युद्ध हुँदा धेरै जनता मरे। कोही टुरा कोही विधवा सबका आँसु झरे, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। सत्ता कुर्सी कमिसनको आन्दोलन र क्रान्ति, सत्ता कुर्सी कमिसनको आन्दोलन र क्रान्ति। कन्टेनरमा कुहिँदैछ सुरक्षा र शान्ति, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। एउटा उडुस पाखालाई बजाएर बाजा, एउटा उडुस पाखालाई बजाएर बाजा। लामखुट्टे झैँ सुडा भाका निक्ले 50 राजा, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले। पहिले आयो लोकतन्त्र पछि गणतन्त्र, पहिले आयो लोकतन्त्र पछि गणतन्त्र। कसैले नि बुझेन है यहाँको मूल मन्त्र, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लोमै पारे जनता हाम्रै नेताले।
सराप गर्छन् तातो न भुत्लो, विदेशीलाई सराप गर्छन् तातो न भुत्लो। भारतले हाच्छिउँ गर्दा उड्छ सातो पुत्लो, देशलाई चुलोमै पारे जनता हाम्रै नेताले, देशलाई चुलोमै पारे जनता हाम्रै नेताले। लडाइँ र हाना थाप्ने वर्षौँ बिति गए, लडाइँ र हाना थाप्ने वर्षौँ बिति गए। संविधान बनाऊ पहिले देश बचाउने भए, देशलाई चुलोमै पारे जनता हाम्रै नेताले, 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 देशलाई चुलोमै पारे जनता हाम्रै नेताले।
एउटा कुरा ध्यान दिई सुन त, लाको थिएँ मैले नि गुण त। काङ्ग्रेसको कासना माकुने नाचिराखन। एउटा कुरा ध्यान दिई सुन त, लाको थिएँ मैले नि गुण त। काङ्ग्रेसको कासना माकुने नाचिराखन। काङ्ग्रेसको कासना माकुने नाचिराखन।
धेरै बस्यौ भूमिगत भएर, के नाप्यौ खै सत्तामा गएर। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। धेरै बस्यौ भूमिगत भएर, के नाप्यौ खै सत्तामा गएर। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। चलाउँछु शासन प्रचण्डजी हेरिराखन।
मुन्टो हल्लाई घुम्न चाहिँ बोलेको छैन अहिले तिम्रो मन पोलेको। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। मुन्टो हल्लाई घुम्न चाहिँ बोलेको छैन अहिले तिम्रो मन पोलेको। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड।
दरबार धायौ दाम राखी ढोग्नलाई, पालुवाटारको हाट चिएर रोक्नलाई। काङ्ग्रेसको कासना माकुने नाचिराखन। दरबार धायौ दाम राखी ढोग्नलाई, पालुवाटारको हाट चिएर रोक्नलाई। काङ्ग्रेसको कासना माकुने नाचिराखन। काङ्ग्रेसको कासना माकुने नाचिराखन।
तिमी पनि कहाँ कमका छौ र, नचिन्या चोर तिमी नि कहाँ हौ र। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। तिमी पनि कहाँ कमका छौ र, नचिन्या चोर तिमी नि कहाँ हौ र। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। चलाउँछु शासन प्रचण्डजी हेरिराखन।
पल्ला घर र पल्ला घर चार्यौ, बीच बाटोमा
हिजो छोड्यौ आमाको क्रियाकाज, पचाएर सामाजिक घिन र लाज। काङ्ग्रेसको कासना माको नेची नाचिराखन। काङ्ग्रेसको कासना माको नेची नाचिराखन।
फेरि तिम्रो जङ्गलको होला बास, राजनीतिमा हुँदैन घिन र लाज। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। फेरि तिम्रो जङ्गलको होला बास, राजनीतिमा हुँदैन घिन र लाज। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। चलाउँछु शासन प्रचण्डजी हेरिराखन।
अल्पमतमा छौ तिमी परेको, त्यही भएर रिस हाम्रो गरेको। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। अल्पमतमा छौ तिमी परेको, त्यही भएर रिस हाम्रो गरेको। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड।
के गरेर चलाउँछौ सरकार, हेरौँला म धेरै फुइनगर। काङ्ग्रेसको कासना माको नेची नाचिराखन। के गरेर चलाउँछौ सरकार, हेरौँला म धेरै फुइनगर। काङ्ग्रेसको कासना माको नेची नाचिराखन। काङ्ग्रेसको कासना माको नेची नाचिराखन।
के गरेर हुन्छौ त राजी, संविधान बनाउन नबाजी। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। के गरेर हुन्छौ त राजी, संविधान बनाउन नबाजी। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। चलाउँछु शासन प्रचण्डजी हेरिराखन।
के गरेर हुन्छ त राजी, संविधान बनाउन नबाजी। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। के गरेर हुन्छ त राजी, संविधान बनाउन नबाजी। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड।
कतिन्जेल चढाउला धुरी, आउँछ हुरी उडाउँछ बेसरी। काङ्ग्रेसको कासना माको नेची नाचिराखन। कतिन्जेल चढाउला धुरी, आउँछ हुरी उडाउँछ बेसरी। काङ्ग्रेसको कासना माको नेची नाचिराखन। काङ्ग्रेसको कासना माको नेची नाचिराखन।
हुरी आउला हामीलाई त उडौला, तिमलाई पनि सँगसँगै पुर्याउला। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। हुरी आउला हामीलाई त उडौला, तिमलाई पनि सँगसँगै पुर्याउला। चलाउँछु शासन प्रचण्डजी हेरिराखन। चलाउँछु शासन प्रचण्डजी हेरिराखन।
सबै मिले भन्ने छ संविधान गर्न छाडे बन्द र चक्का जाम। काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढाड। सबै मिले भन्ने छ
शासन प्रचण्डजी हेरिराखन।
काङ्ग्रेसले दियो प्रचण्डजी भाँच्यौ तिम्रो ढोक।
काङ्ग्रेसको कासना माकुनेची नाचिराखन।
आइजो शान्ति आइजो, बिस्तारै आइजो। ल ल ल ल ल हेर त मेरो शान्तिको हालत। लौ न या बाबु हो, यहाँ भर्छ त्यो हामीलाई यस्तो अवस्थामा। ल ल भर्थे नदिएको कहिले दिन्छन् यी कुकुरहरूले। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि भने सोही ठिक छ। पक पक बाबु पक, लौ न लौ न ए आओ। अरे शिव, ल ल ल लौ न आमा। यो कुखुरालाई बर्ड फ्लू लाएर भग्ल्या भग्ल्या मरे जस्तो सबै मरे कि क्या हो बडाहरू। शान्ति म छु, म यहाँ, मैले बाहेक तेरो महत्त्व कसले बुझेको छ र? चिन्ता नलि। ए खाइदेऊ मरा हो।
के भयो के? किन चिच्याइराखेको? आफूलाई कस्तो मिठो निद्रा लागिराखेको बेला बुढा किच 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 गरे गरेछन् भने होइन, कति चिच्याउनु पर्यो होला बुढालाई।
के रे के रे कालो थुतुने, अझ बढी बोल्छस्? तँलाई त तँलाई त तँलाई त
बाबा मार्यो बुढाले।
तँलाई गोदा, तँलाई लाज लाग्दैन? आमाको हालत यस्तो छ, तँलाई चाहिँ मिठो निन्द्रा निदाउनु पर्ने होइन? निदा निदा कुम्मो कँदै निदाए चाहिँ निदा, कतिन्जेल निदाउँदो रहेछस् म पनि हेर्छु नि।
होइन, हामीले जे गरे पनि तिमीलाई के मतलब भने?
के रे के रे अझ के मतलब रे? यसलाई त म यही मतलब, यसलाई त म, यसलाई म नमारी छोड्दिनँ।
होइन हो तलारे माइला, के भयो र? अनुहार त अँध्यारो देख्छु नि।
खोइ के भनौँ टोपी गरे काइला, बिहान भैँसी दुन भनेर गोठा गएको, भैँसी त किलाको किलै ठहरै भएछ।
पिर नगर माइला, तिम्रो त जाब के हो र, एउटा भैँसी मर्या त हो नि, आफ्नो बाबुआ ठहरै मर्दाखेरि त पिर लागेन मलाई।
के रे के रे भात मार, फेरि एकपल्ट बोली हेर त तैँले के बोलिस्? मेरो घरको उधारो भात घिचेर मलाई नै उल्टो सराप्ने हँ? तेरो घुच्चुका हानेर पलिदिउ म तँलाई सोच।
हेत्तेरी, यी बाउ छोरा जहिले पनि यस्तै हुन्। गएँ म।
जान्दै जा, तँलाई के मतलब? म मेरो छोरालाई जे सुकै गरौँ, छिमेकी भएपछि छिमेकीको थान्कोमा बस बजिया तँलाई।
पार्टी जिन्दाबाद जिन्दाबाद, अर्को पार्टी मुर्दाबाद मुर्दाबाद।
फेरि कुन चाहिँ मुजी आयो?
छि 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 छि, होइन यो बुढा, तिमीलाई त्यस्तो शब्द बोल्न लाज लाग्दैन भने?
होइन के को लाज, किन लाज, कसरी लाज? हँ? तिनीहरू नै काम पाइनस् बुहारी कुनै के भने जस्तो मुर्दाबाद जिन्दाबाद भन्दै हिँड्ने, अनि तिनीहरूलाई छोटकरीमा मुजी नभने के भन्नु त हे गधा?
तिमीले हामीलाई दियौ साथ दियौ साथ, यो जित कसको? जनताको जनताको, जनता कसको? नेताको नेताको, नेता कसको? पार्टीको पार्टीको।
बा ढोक गरे।
होइन ठुलै लडाइँ जितेर आएछ कि क्या हो?
जिते बा जिते, एक ठाउँबाट मात्र होइन दुई दुई ठाउँबाट जिते। हजुरले भन्नुहुन्थ्यो नि तैँले के गरी खालास भनेर, अब गरी खान्छु बा। यो टोपी गरे काइलो सभासद भयो। ल बा आशीर्वाद दिनुहोस्।
आशीर्वाद? ल सुन, पार्टीको नाम उच्चो राखेस्, बजेट ठुङ्नी चुच्चो राखेस्, परि आउँदा पछि भागेस्, छिमेकीको पछि लागेस्, यसपालि त मन्त्री भएस्, बोराका बोरा पैसा गनेस्। राम्रो काम गर्ने भए पो राम्रो आशीर्वाद दिनु, तँलाई त यही हो आशीर्वाद, ल गरी खा।
होइन ए बा, यो दुई क्लास पनि नपढेका मान्छेले कसरी चुनाव जितेर आयो?
ए गधा, मलाई के सोध्छ सोध्न यही पिलन्धरेलाई।
आदरणीय गाउँले दाजुभाइहरू, आज दिनको ठिक 12 बजे हाम्रो नेपाल डुबाउने पार्टीले गाउँको नाकाहरूमा रहेको दोबाटो चौबाटोहरूलाई पूर्ण रूपमा बन्द गरिएको छ। हाम्रो नेपाल डुबाउने पार्टीले गाउँको नाकाहरूमा रहेको दोबाटो चौबाटोहरूलाई पूर्ण रूपले बन्द गर्ने घोषणा गरिएको छ। यदि यो बन्दको कसैले अपमानना गर्छ भने हाम्रो नेपाल डुबाउने पार्टीले सख्त कारवाही गर्नेछ। आजको यो बन्दलाई सम्पूर्ण गाउँलेहरू मिलेर सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
गर गर, बन्द गर, नाराबाजी गर, ताराबाजी गर, जे गर्नु छ गर। म बुढोको कुरोले कसैको कानमा पत्ता लाग्ने होइन। जे जे गर्नु छ गर, तिमीहरूको मर्जी, ल गर।
केटा हो, यहाँ कसै कसैलाई हार स्वीकार गर्न गाह्रो परे जस्तो छ। हारे भन्दैमा यो नेपाल डुबाउने पार्टीले बन्द नै गर्नुपर्छ र त्यसैले हामीले पनि यिनीहरूले गरेको बन्दलाई असफल पार्नुपर्छ।
हो साथी हो, असफल पार्नुपर्छ। टोपी गरे काइला जिन्दाबाद जिन्दाबाद, तिमीले हामीलाई दियौ साथ, दियौ साथ।
के हो के हो कुरो बुझे मार्दिने गाँठे।
महिला नेत्री महिलाको अधिकार
जिन्दाबाद, ल्याउँछौँ ल्याउँछौँ।
यो जित कसको?
महिलाको,
महिला कसको?
पुरुषको,
महिलाको अधिकार महिलाको अधिकार यो जित कसको?
ल्याउँछौँ ल्याउँछौँ। ल्याउँछौँ ल्याउँछौँ। महिलाको।
महिला नेत्री महिलाको अधिकार यो जित कसको?
जिन्दाबाद, ल्याउँछौँ ल्याउँछौँ। महिलाको,
महिला कसको?
पुरुषको।
होइन, के अचम्म हो यो। I I I I, ल हेर, तँ पनि नेत्री भइस्।
हो बा हो, मैले पनि चुनाव जितेँ, मलाई पनि आशीर्वाद दिनुहोस्।
ल हेर, मेरो आशीर्वाद त यो काठमाडौँ सहरमा त्यो बिस्कुन सुकाए जस्तो फोहोरको डङ्गुर एउटै भयो, साह्रै सस्तो। र पनि आश गरिहालिस्, लली आशीर्वाद। सबैभन्दा जान्ने भएस्, बेला बेलामा गोष्ठीमा गएस्, ताल्न सुरले भत्ता खाएस्, क्याबिनेट भत्ता दोरी गाए, सभासदसित माया प्रीति लाए, ठाउँ न कुठाउँमा घुतुने छोरो पाए।
होइन, अरू त ठिकै छ, यो पछि दिएको आशीर्वाद चाहिँ चित्त बुझेन।
अब पछि दिएको आशीर्वाद चित्त नबुझे क्याबिनेट बसेर संशोधन गर्नु है त। गाउँ बन्द छ अरे, अहिले कहाँ जाने हो? गए हुन्छ, ल गए हुन्छ नेत्री, गए हुन्छ।
महिला नेत्री महिला नेत्री महिला नेत्री
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गाउँ बन्द छ अरे, कोही निक्लिन नपाइने भयो। बचियाहरूले कति काम नपाएका, जहिले बन्द जहिले बन्द।
आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाल डुबाउने पार्टीले गरेको बन्द समाप्त भइसकेको छ। अब जो जो जहाँ जहाँ गए हुन्छ, जसले जे जे गरे नि हुन्छ।
नारायण शान्ति, बिस्तारै बिस्तारै। अब अन्न पानीको शरीर, अन्न खुवाउँ भने न आँ गर्न सक्छेस् न चपाउन सक्छेस्। अब यही एक दुई चम्चा पानी खाएर भए पनि त जीवित रहनुपर्छ शान्ति, जीवित रहनुपर्छ, नत्र फेरि चिलिम फर्केलिस्। खा बिस्तारै खा।
गबर सिंह जिन्दाबाद, हाम्रै दादा जिन्दाबाद, घरकै दादा जिन्दाबाद, गाउँको दादा जिन्दाबाद।
होइन, फेरि कुन पार्टीको मान्छे कराउन आए? मेरो आँगन त भत्काएरै छोड्ने भए को यो?
बा, म गब्बरे ढोगे।
होइन, ए गब्बरे, तैँले चाहिँ कुन पार्टीबाट जितिस्? अँ लफङ्गा।
बा, मैले असमानुपातिकबाट जिते। नो नोमिनेसन, नो प्रचार प्रसार, अनि भएन त असमानुपातिक।
ल, जिन्दगीमा बल्ल यसले राम्रो कुरो गर्यो। होइन, चुनाव जितेर यसको बुद्धि फिर्यो कि क्या हो?
तिमीले सधैँ भन्थ्यौ नि तँ गदाले लुटेरै जिन्दगी पाल्ने भइस् भनेर, तैँले के गर्न सक्लास् भनेर।
ल, फेरि यसले दोस्रो पल्ट पनि साँचो कुरो गर्यो। अब यो घरै लुटाएको भइसक्यो, यहाँ न कसैले कसैले भने मान्छ, न कसैले कसैले भने टेर्छ। गाउँै लुटाएको बिगबिगी भइसक्यो। होइन ए गब्बरे, तैँले त लुट्नु लुटिया छस् रे, कति लुटिया छस्? हँ?
ए बाउ, तिमीले भन्न खोजेको के हो? अब त लुटा बिना घरै चल्दैन, घर चलाउने नै लुटा भइसकेपछि छोरछोरी हुँदैन, नचाहिने कुरा। मलाई अर्को थाहा छैन, खुरुक्क आशीर्वाद दिनुहोस्।
ल हेर ल हेर, हत्या हालेको आशीर्वाद लिनलाई उठ बाबु, उठ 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 उठ। जे भए पनि छोरै होस् है, आशीर्वाद त दिनै पर्यो नि। ल पूर्व फर्केर बस।
ल
थुक्का गब्बरे, होइन तेरो दिमागमा त गोबरै गोबर छ कि कसरी चुनाव जित्यो यसले?
यता, ल ल ल।
यता हो पूर्व भने ल यसरी बस। अब ठिक ठाउँमा उभि। अब मेरो कुरो सुन, मनमा नै गुण। भोट नमागिकन चुनाव जितेस्, सोधा सिधा जनतालाई कोदो चुटे जस्तो चुटेस्, सधैँभरि लुटेर भुँडी भरेस्, प्रधानमन्त्री र राष्ट्रपतिलाई अपहरण गरेस्, सुटुक्क क्याबिनेटमा छिरेस्, क्याबिनेटमा छिर्दाखेरि गोली गठाएर बन्दुक भिरेस्।
वाह ड्याड वाह, आशीर्वाद त तपाईँले खतरा दिनुभयो नि, मलाई मन पर्यो, thanks.
भोलि सबैलाई बोलाएको छु यो भागबन्डाको कार्यक्रमलाई अगाडि बढाउनको लागि। कसलाई बोलाउनु पर्ने हो, को कहाँ जानुपर्ने हो, को कहाँ आउनु पर्ने हो, यो सबै जिम्मा तेरो।
ल ल ड्याड, सब जिम्मा निभाउँछु म। ल केटा, अब जानुपर्छ, नारा लगाऊ।
गबर सिंह हाम्रो दादा, घरकै दादा, गाउँकै दादा।
जिन्दाबाद, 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 जिन्दाबाद।
पानी खा शान्ति, पानी खा, नत्र चिलिम फर्केलिस्।
आदरणीय गाउँवासी जनसमुदायहरू, आज परपर गणतन्त्र दिवसको अवसरमा क्रान्ति सम्झौता र भागबण्डा सम्बन्धी कार्यक्रमलाई अगाडि बढाउनको लागि विभिन्न दले, मादले, जाति, जनजाति, पीडित, उत्पीडित, महिला, भद्र भलाद्मी तथा प्रत्यक्षमा लडेका, समानुपातिकमा परेका, गिद्धे आँखा गरेका, कुर्सीबाट झरेका, गुण्डागर्दी गरेका, डाँडाले मरेका, सन्धि गर्न झरेका, नेता कहाँ धाउँदै गरेका र असमानुपातिकमा परेका सम्पूर्ण खामसादहरूलाई टोपी घरको कचहरीमा भोलि बिहान ठिक 10:15 बजे हाजिर हुन अनुरोध गर्दछु। सबैले मानेका, जानेका, चुनेका, हारेका, जितेका सम्पूर्ण उपस्थित महानुभावहरूमा परपर गणतन्त्रको अवसरमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यस समारोहलाई विधिवत रूपमा अगाडि बढाउनको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन यस गाउँकै मान्यवर हाम्रा टोपी घरेबालाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नियमापत्ति, निम्न लागेका बत्ती, कुचाल चल्ने, सरकारलाई ढाल्ने, धृतराष्ट्र झैँ अन्धा, परराष्ट्र छोरीलाई चन्दा, चाउरी परेका गाला, राष्ट्रपति हसुर्ने चाला, परिआए भाग्ने, सत्ताको पछि लाग्ने भारतीय काङ्ग्रेस पार्टीका सभापति टोपी घरे जेठालाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा पदका लागि मरेका, दुई दुई ठाउँमा उत्तानो परेका, जहरिला वृक्ष, काङ्ग्रेसका शिष्य, कुठाराघात गर्ने, मन्त्री खान उत्तानो पर्ने, सरकार हाँक्न खोज्ने, जसलाई पनि बोक्ने, नेपाल खत्तम पार्ने पार्टीका वरिष्ठ नेता टोपी घरे माइलालाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा
अब यहाँहरू समक्ष म एउटा यस्तो नेता ल्याउँदैछु जसले अहिलेसम्म राजनीति गरेकै छैन, त्यसैले उहाँको नाइटो झरेकै छैन। ग्याङसँग हिँड्नुहुन्छ, पर्याय गिन्नुहुन्छ, गाउँ सबै पाल्नु भएको छ, कतिलाई खोला फाल्नु भएको छ। अब आउँदै हुनुहुन्छ भाँड भैलो पार्टीका खामसद गब्बर सिंह, उहाँलाई बाटो छोडिदिनु होला। आदरणीय जनसमुदायहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ प्याज वितरण कार्यक्रमबाट।
ल ठिक छ ठिक छ। अब यो घरको परिस्थिति र छिमेकीहरूको चलखेलको बारेमा त तिमीहरूलाई अवगतै छ। तिमीहरू पनि त्यही चलखेलमा चलेका हौ, त्यही चलखेलमा खेलेका हौ। त्यसैले बुझ्नु त्यसै नकुद्नु सबले बुझेका कुरा। घरखे त लुट्लान् तिमीहरूलाई कुट्लान् झुक्क्याए धस्लान् छुरा। कस्तो लाग्यो त बाबु हो मेरो कुरा?
अब हामी कसैले झुक्क्याएर झुक्किनेवाला छैनौँ। यो घरमा तिमीहरूको मन परितन्त्र चल्नेवाला छैन।
हो, तपाईँले ठिक भन्नुभयो। यिनीहरूले जे जे भन्यो त्यही सहेर बसेर अस्ति महाकाली बेचे, त्यसै गरी टनकपुर बेचे। यी ठुला बडाहरू मिले भने त यो घरै बेच्न बेर आउँदैनन्, त्यसैले यिनीहरूलाई छोड्नु हुँदैन।
यिनीहरूले जे भने पनि सहर बस्न अपराध हो, त्यसैले आज छिनाफाना हुनै पर्छ।
यिनीहरूले मचाएको हिंसा, हत्या र अपहरणको जवाब कसले दिने?
ओइ तैँले साँच्चै नि खोजेको हो, बर्ता हुन्छस्?
ओइ चौथाले व्रत गराउँछिस्, तेरो कपाल सपाल उखालिदिउ? हँ?
मुख सम्हालेर बोल है।
ओ भाइ, कसलाई गाली गरे? मान्छे चिनेछ?
मान्छे किन चिन्नु पर्यो? यिनले हाम्रो पार्टीलाई किन जे पायो त्यही भने?
हाम्रो पार्टीको मान्छेलाई चाहिँ किन जे पाए भने नि?
तिमीले नि खोज्या हो?
तिमीले नु खोजे हो?
साँच्चै खोज्या हो?
साँच्चै खोजे हो?
नि खोज्या हो?
नि खोजे हो?
होइन ए कपुत हो, शत्रुमाथि जाइ लाग्नु पर्ने ठाउँमा तिमीहरू आफै हानाहान गर्न थाल्यौ होइन? पख पख पख, बन्द गर यो हानाहान, बन्द गर यो तानातान। लौ न, तिमीहरूले आफ्नै खुट्टामा छ्याम्म बन्चरो हानेर के पुरुषार्थ गरी भनिसाध्छौ हो? लु मलाई भन, के हो तिमीहरूको माग, के हो?
निश्चित रूपमा हाम्रो पार्टी नेकपा खाओवादी र हाम्रो व्यक्तिगत माग के हो भने, हामीलाई के लाग्छ भने, जबसम्म निश्चित रूपमा यो घरको सत्ता सञ्चालन गर्नको निमित्त यो घरको सम्पूर्ण अधिकार हामीलाई हस्तान्तरण गरिँदैन भने र यसका सम्पूर्ण साँचोहरू हाम्रो पार्टी नेकपा खाओवादीलाई हस्तान्तरण गरिँदैन भने हाम्रो पार्टी नेकपा खाओवादी र हाम्रा भातृ सङ्गठनहरूले जस्तो किसिमको पनि प्रपकाण्ड मचाएर यहाँहरूको बिचमा कार्ययोजनाहरूलाई असफल बनाउने प्रयत्न हाम्रो रहनेछ। निश्चित रूपमा हाम्रो पार्टी नेकपा खाओवादीको तपसिल बमोजिमका मागहरू रहेका छन्। निश्चित रूपमा यो घरको मूल ढोका, ढुकुटी, भान्सा, चुप्काको झ्यालहरू सबै हाम्रो नियन्त्रणमा रहनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। यी मागहरूलाई छिटोभन्दा छिटो सम्बोधनको साथसाथै कार्यान्वयन होस् भन्ने पनि हामी चाहन्छौँ। दार्जिलिङ।
म के भन्छु भने म आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, म केही पनि भन्दिनँ। म जे भन्छु त्यो गर्दिनँ, जे गर्छु त्यो भन्दिनँ, किनभने म त्योभन्दा बढी नै गर्छु। आजसम्म यो घरमा मैले नै चलखेल गरेको हुँ। यहाँ कति छुटे कति उठे त्यसको लेखाजोखा छैन, त्यसैले कोही पनि ठुलो नपल्टे हुन्छ। यो टोपी गरे चाइलाको मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोलीको कुनै ठेगान छैन। यो घर हाम्रो हो, यहाँ कसैलाई गनिँदैन मानिँदैन।
यो घर चलाउने हिजो पनि जिम्मा ममा नै थियो, आज पनि ममा नै रहनेछ। कसैलाई केही भन्नु छ भने खुलेर विरोध गरे हुन्छ। यो नयाँ नेपालमा मेरो नयाँ छोरो आएको छ अरे, त्यो कस्तो छ के छ मैले त्यसलाई देखाएको छैन, त्यसलाई पनि मैले 2 मिनट टाइम दिनु छ। त्यसैले मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टी झ्याले र माले सहमति र सहकार्य गर्दै बढ्ने एकमात्र पार्टी हो। लाग्छ हामीलाई सत्ताबाट पछार्न, आफू पेटभरि हँसुर्न तत्पर अन्य पार्टीहरूले जे जस्तो अभिव्यक्ति दिए पनि, जस्तै डाँडा रिसले मरे पनि यो घर सञ्चालन गर्ने साँचो हामी सहज रूपमा प्रदान गर्न सक्दैनौँ। यो घरको साँचो पाउनको लागि हामी र हाम्रो पार्टीले ठुलो योगदान दिएका छौँ। त्यसैले यो घर सञ्चालन गर्नको लागि हामीले पूर्ण रूपमा जिम्मा लिएका छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मन्तव्यलाई निरन्तर गर्ने क्रममा आफ्नो वेदना पोख्न, कुकृतिलाई छोप्न आउँदै हुनुहुन्छ महिला वरिष्ठ नेत्री टोपी घरे अन्तरी। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद, धन्यवाद। हामी हाम्रो वास्तविक धारणा व्यक्त गर्न चाहन्छौँ। हाम्रो भनाइ के छ भने महिलाले पनि 50% अधिकार पाउनुपर्छ। घरको काम केटाले र बाहिरको काम नेताले गर्नुपर्छ। क्याटवाक गर्न, फेसन सो गर्न पाउनुपर्छ। महिलाले आफूले चाहे जस्तो छोटो लुगा लगाउन पाउनुपर्छ। यदि हाम्रो यो माग पुरा भएन भने घर गोठ नै बन्द गर्ने चेतावनी दिन चाहन्छु। यति भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते।
होइन टोपी गरे अन्तरी, अलिकति पनि लाज शरम छैन तिमीलाई?
के को शरम नि, अब त हामीले छोटो भन्दा छोटो कपडा लाउन पाउनुपर्छ।
ठिकै छ, त्यसो भए तिमीहरू हामीलाई 2 इन्चीको टाला दियो, हामी डम्म आँखा छोप्छौँ, तिमीहरू लुगा लाए लाओ नलाए नलाओ।
ल ल सुनि मैले तिमीहरूको यो माग लडाइँ झगडाले म के कुरामा स्पष्ट भएँ भने तिमीहरूमा अब घर प्रेम र बन्धु बान्धव प्रेम रहेन। तर याद राख, तिमीहरूकै कारणले तिमीहरूकी आमा मेरी शान्ति आज प्यारालाइसिस भएर बसेकी छे। तिमीहरूले यसको चाहिँ ख्याल राख, नत्र यसको आँसुले तिमीहरूलाई पोल्नेछ। खोला नाला जग्गा त तिमीहरूले उहिले बेचेर खाइहाल्यौ, अब यही एउटा घर बाँकी छ। तिमीहरूलाई भाग बन्नै चाहिएर छ, लैजाऊ। कोहीले ढोका लैजाऊ, कोहीले आँखी झ्याल लैजाऊ, कोहीले दलिन लैजाऊ, कोहीले के लैजाऊ, कोहीले के लैजाऊ। तर म चाहिँ यो मेरी शान्ति तिमीहरूलाई सपुत बनाउने न्युमा आज यस्तो गति भएको छ। यसलाई लिएर एउटा ओढारमा जान्छु म।
यो घरको मूल थाम र मूल दलिल भनेको हाम्रो हो, यसलाई तिमीहरूले कब्जा गर।
हुन्छ हुन्छ। निश्चित रूपमा यो घरको मूल ढोका, चुप्के झ्याल, ढुकुटी सबै हाम्रा हुन्, कब्जा गरे हुन्छ गर।
भइहाल्छ नि कमरेड।
वर्तमान परिप्रेक्ष्यमा यो घरको लागि यो आँगन ज्यादै महत्त्व छ, त्यसैले भत्काइहाल।
यहाँ भएका लुगा फाटा गरगहनाहरू कसैले लान नपाओस्, यो हाम्रो भागको हो।
भइहाल्छ नि।
अब भए जति सम्पत्ति सबै यिनीहरूले उठाइहाले, मैले के लैजानु? यही भित्तो भयो भने फुटाइहाल्ने केटा हो।
खन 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 केटा हो, खन।
सन्तानहरू हो। यो घर र तिमीहरूको सम्बन्ध के हो भन्ने कुरा बिर्स्यौ। आफ्नो व्यक्तिगत स्वार्थमा विवेकहीन भएर किन म माथि घृणित काम गर्दैछौ? यही घरमा जन्म्यौ, हुर्क्यौ, पढ्यौ, अहिले कोही मन्त्री भयो त कोही नेता, तर अहिले यही घरको पालन पोषणलाई भुलेर छिमेकीको इसारामा आफ्नो घर टुट्याउने काम गरिरहेका छौ।